ब्याड लक भनौँ कि के भनौँ होइन। यो चाहिँ नि यहाँतिर फार्मको बाहिरको सर्फेस रहेछ है। This is the prime location होइन। गाईले के देखाउँछ अरे?
पर्फर्मेन्स देखाउनु लग देखाएको उहाँ हेर्नु।
ए धेरै किसिमको इन्जोयमेन्ट गर्ने प्लेसहरू पनि रहेछ होइन।
हजुर, मैले कहाँबाट बोलाउने हो र अब?
बोलाउनु। सही। अलराइट गाइज, अहिले चाहिँ नि हामी कहाँ छौँ अरे? अहिले चाहिँ नि हामी मदर फार्म, जापानको बिगेस्ट फार्ममा होइन अहिले हामी आएको छौँ र भ्लग चाहिँ यहीँबाट स्टार्ट गरेर आएको छौँ आज हामीले होइन, किनभने बाटो एकदम अप एन्ड डाउन थियो आज, एकदमै मुड खराब भइरहेको थियो बाटो होइन, जाम भएर, त्यही भएर भ्लग स्टार्ट गर्न पाएको थिएन। र अहिले चाहिँ नि हामी पुग्न पुग्न लागेको छौँ र अगाडिको सिनहरू म त्यहाँ पुगेपछि देखाउँछु होइन। बवाल छ, एकदम फन हुनेवाला छ।
मदर फार्म जाँदैछौँ। एउटा भेडा त यहीँ छ, भेडा हेर्नुहोस्, भेडा बोका बो गर दाइ बोका है बोका।
बोका
अनुपलाई के भन्न चाहनुहुन्छ भन्नुहोस्।
We miss you, Anup.
So तेन्चो एका
सेलेले बनाइदियो हो क्या।
घर हाम्रो पोखरा ए हजुर।
गाइज, हामी चाहिँ नि यहाँ आइपुगिसक्यौँ है। र यहाँ चाहिँ नि हामीले गाडी पार्किङ राखेको छौँ र this is the exact location. How's the feeling?
Good.
कस्तो feeling?
Wow, very good, excited.
के हो भन्दाखेरि केटाहरूसँग आउँदाखेरि रमाइलो छुट्टै हुन्छ क्या, होइन त? छुट्टै भाइब आइरहेको छ है। मौसम एकदम क्लिन छ र एकदम हावा आइरहेको छ, बवाल घाम लागिरहेको छ, यस्तो जाडो पनि नाइ गर्मी पनि नाइ। ऊ त्यहाँतिर चाहिँ जाउँ न, त्यो गाई जर्सी गाई चाहिँ हेर्न सही मन लागेको क्या।
Cow cow
Cow cow. This is the prime location होइन। अहिले चाहिँ नि हामी ठ्याक्कै मदर फार्मको इन्ट्रान्सको बाहिरको भागमा छौँ। केटाहरू यहाँ पुरै फोटो खिचिरहेको छ है। ए, राम्रोसँग खिच्दै है। यो चाहिँ नि एउटा फार्म टाइपको लोकेसन हो होइन। यहाँ चाहिँ नि तपाईँको धेरै किसिमको इन्जोयमेन्ट गर्ने प्लेसहरू पनि रहेछ होइन। अनि त्यहाँनिर फार्म रहेछ, भित्र चाहिँ नि किड्सहरूको लागि चाहिँ अलिकति फोकस दिएर बनाएको प्लेसहरू रहेछ है, दामी।
दामी खिचेको, एउटै फोटो खिचेको राम्रो।
म फोटो खिच्छु अनलाइन क्लिक थियो।
हामी चाहिँ यहाँ आयौँ, तर चाहिँ नि के प्रब्लम भयो चाहिँ भन्दाखेरि टिकट चाहिँ अनलाइनबाट मात्रै काट्नु पाइने रहेछ है। केटाहरू यहाँ मोबाइलमा सर्च हानिरहेको छ है, छैन है, पुरै फुल भइसकेको छ है,
1800।
एकदम गर्छौँ गर्छौँ।
तर काट्नु नमिल्ने रहेछ है।
अँ।
उता गाडी आएको छ।
अनि यत्रो टाढा आएको त फेरि मजै आएन त यार, हामी यत्रो टाढा आयौँ।
अहिले त्यो 500 भाग लाउनुपर्छ एकदम। गाडी पार्किङमा लिएको 500 नि है।
राइट, फार्मको नाममा चाहिँ नि हामीले होइन यहाँनिर एउटा गाई देख्नु पाएको छौँ। त्यो गाई पनि यहाँ पुरै,
नेपालीहरूले त्यो गाई हेरेर भक्कै भइरहेको छ।
त्यो गाई पनि यहाँ घाँस खाइरहेको छ। तर जे भने पनि ठाउँ चाहिँ बवाल हो होइन, सिनहरू लोकेसन चाहिँ एकदम पहाडको टुप्पोमा छ यो लोकेसन है।
भगवान्
भ्यू चाहिँ दामी हेर्न पाउँथ्यो, तर भित्र जानलाई चाहिँ नि अनलाइनबाट मात्रै टिकट काट्न पाउनु रहेछ। हामीले नहेरिकन आयौँ, भित्र छिर्न पाएन। केटाहरू स्याड छन् यहाँ यत्रो पर आएर है।
यत्रो आएको त हौ, अनलाइनमा टिकट काट्नु भनेर।
यो चाहिँ नि बाहिरको सर्फेसमा चाहिँ यस्तो टाइपको सिन रहेछ है। यहाँ चाहिँ फुलहरू रहेछ। अनि यहाँ चाहिँ नि मदर फार्म भनेर टक्कै एउटा गाई चाहिँ यसरी बाहिर रहेछ है। हाम्रो नेपालमा यसलाई जर्सी गाई भन्छ सायद है यो गाईलाई चाहिँ नि। अनि यहाँ चाहिँ नि के रहेछ भन्दाखेरि भित्रको चाहिँ एक्ज्याक्ट यसो रिसर्च गर्दाखेरि चाहिँ भित्र अब यो फार्ममा चाहिँ नि यो गाईहरूको चाहिँ नि प्रडक्टहरू हुन्छ नि, दुध दहीहरू पनि बेच्ने रहेछ होइन। अनि भित्र अलिकति नि एट्र्याक्सन गर्ने एक्टिभिटीहरू गर्ने केही फन कुराहरू पनि रहेछ। तर स्याडली आज हामी भित्र छिर्न नपाउने भयो, किनभने अहिले जापानमा छुट्टीको मन्थ हो नि त यो, अनि त्यही भएर एकदमै भिड रहेछ। पार्किङ पनि पुरै फुल प्याक छ, बल्ल बल्ल पार्किङ पाइयो है। तर विडम्बना हामी भित्र छिर्न नपाउने भयो। केटाहरूलाई 2 घन्टाको यात्रा है, स्याड लागिरह होला है। कस्तो लागिरहेछ त, भित्र पनि छिर्न पाइएन?
म त केही बोलिनँ। सरिसँग सोध्नु सन्चो त।
कस्तो लाग्यो भित्र छिर्न पाइएन?
शपथ हेरौँ न अब गाई हेर्दै, गाई जस्तो हाम्रो बालेन्द्र शाह।
लाली हाम्रो गाई।
गाई हेरौँ न, लाली हाम्रो गाई यहाँ, गाई यहाँ। सुदन गुरुङ पनि यहाँ अर्को
गाईले के देखाउँछ अरे?
पर्फर्मेन्स देखाउनु लग्देखाएको उहाँ हेर्नु।
ए हो त रहेछ।
हो देखाउँछ त गाईले।
भ्यू पोइन्ट होला नि यसो सर्च हान त।
यत्रो मान्छेले 1800 तिरेको होला त।
अँ यार सही हो है, लोकेसन क्या बवाल छ यार।
छ र टिकट यसमा?
भित्र खासै त्यस्तो केही देखिएन है,
भन्ने यत्रो सब मान्छे 1800 तिरेको होला नि लोभी है।
है भित्र खासै त्यस्तो देखिन्छ तैँले? जानै मन लागेन त्यो, त्यस्तो धेरै राम्रो सिन चाहिँ
छैन, केही छैन,
के
छैन। जे होस् यहाँ चाहिँ
बाहिरबाट देखिने रहेछ। यति हो, गाई देखिहाल्यो।
बाहिरबाट देखिने रहेछ
जो
फार्म भनेर। यहाँ चाहिँ जर्सी गाईहरू चाहिँ रहेछ त्यहाँतिर।
छैन नि टिकट अनलाइन।
अहिले त्यो 500 भाग, म त 500 भाग लाउने हो।
अब बोल, अब बोल।
कि मलाई गोठालो लाग्ने।
अब तपाईँले फार्म खोल्छु भनिहाल्यो, अब हाम्रो घरमा फार्म छ।
यस्तो यस्तो यार, गोठालो जाँदा।
त्यो त कस्तो लट्न पर्ला है, गोठा टन्ने त्यहाँ त टन्ने हुन्छ काम गर्नेहरू केटीहरू। यस्तो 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 गाई बस्तीहरू केटीहरू के टन्ने हुन्छ नि।
गाउँतिर फेरि गोठालेहरूलाई एकदम मन पराउँछ नि। काफ्ले काफ्ले, हेलो काफ्ले काफ्ले, त्यो अस्ति नै रुखमा चढेर गाएको गीत गाइदिनुहोस् न।
हँ? के हो ने? मेरो यस्तो
ठुसो ठुसो मुखमा ठुसो हो क्या
डाल्डा रिदो भाली।
दाइ यस्तो गर्नु देख्यो त कि त त्यहाँ देखेर
कृष्ण गाना सुनेका।
किसा गाना सुनेका दिल्ला दिया नक नगर्नु नौ मेरो दिल्ला भइसक्यो, अस्ति नाचेर दिल्ला गरेर म ज्याकेट पनि किन्दैन यार।
कृष्ण गाना सुनेका, कृष्ण गाना सुनेका।
ओ ओ ओ ओ मुन्द्रा घटाउने त के भएको तिमी त 4 बजिसक्यो घटाउने पानी नखाने क्या तिमी?
केटाहरूले फुल इन्जोय लिइरहेको छ है यहाँ आएर है। भित्र छिर्न नपाए नि फुल इन्जोय, फुल रमाइलो भएन भित्र।
5 दिन टाइम भइसक्यो, हिँड्नु न छिटो, सिपा टाइम भइसक्यो।
के छ भित्र जानु नपाए नि रमाइलो भइरह।
बुच्चा खाइदम न।
यहाँनिर चौरी गाई छ, यहाँनिर चाहिँ भैँसी छ।
म एकछिन पाएँ मैले तिमीलाई उल्टी हानेर देखाइदिन्छु।
हो
खुली त्यही उल्टी त टाउको भाँच्यो त नि गर्दा के भयो?
साँच्ची हो। ल
टेकाउनु सिक गरेँ पहिला, खुट्टा उठाएको थियो न चानी।
कसरी कसरी
कसरी कसरी फेरि फेरि तुम क्यामेरामा के दोगे?
बटरफ्लाई बटरफ्लाई किक हो क्या।
जाउँ जाउँ जाउँ।
तिमीलाई होइन नेपाल गएर यस्तो टाइपको फार्म खोल्न मौका पायो भने खोल्छौ त?
खोल्दै
यो त एउटा अब टुरिस्ट एट्र्याक्सन पनि हुन्छ नि त। यदि तिमीले नेपाल गएर यस्तो यस्तो अब सिन पनि हेर न, यस्तो दामी छ होइन, यस्तो टाइपले खोल्ने होइन, एउटा फार्मको फार्म पनि भयो होइन, प्लस चाहिँ नि अब टुरिस्ट एट्र्याक्सनको लागि हुन्छ नि, सहरको मान्छेहरू अब गाउँको भाइब हेर्नलाई आउँछ नि त, त्यो हिसाबले हेर्ने हो भने त राम्रो होइन र?
राम्रो हो, लगानी गर्छौ त?
भाइ लगानी गर्छौ? निमेशले चाहिँ नि यस्तो फार्म खोल्ने अरे।
ल म घर तपाईँलाई गोठालो बनाउँछु,
नो
के अरे गोशाला
गोठालो कहाँ बिराको बाटो
काफले काफले काफले
कार्की कार्की
कार्की काफले। वीर र पहिरो। भाइ
हजुर।
वीर र बाघ।
होइन या चाहिँ नट हा भनेर हो कि दाइले सुहाउँछ त्यो। कहाँ
जाउँ जाउँ, हरियो बत्ती बल्यो।
म
अहिले चाहिँ नि हामी फर्किन लागेको छौँ। अलिकति भयो भने माइन्ड फ्रेस भयो, भित्र छिर्न पाइनँ, अलिकति स्याड पार्ट त्यो थियो, तर केही छैन।
के गर्ने?
हामी चाहिँ नि फर्किँदैछौँ। एकछिन भयो नि यसो फ्रेस हावा खान पनि पाएको जस्तो भयो। अर्कोचोटि आउँदाखेरि चाहिँ अनलाइनबाट टिकट काट्नुपर्छ है केटा हो। सजेसनको लागि के भन्न चाहन्छु मनिष, कोही यहाँनिर आउनु चाहनुहुन्छ भने अनलाइनबाट टिकट काट्दा राम्रो होला है।
मलाई थाहा, मलाई केही थाहा छैन, म त गाडीमा चढेर आएको मात्रै।
केटाहरू जोतै जोतमा 3 घन्टा गाडी चढेर आयो होइन, भित्र छिर्न पाएन। हामीलाई लिएर आएको चाहिँ नि निमेशले हो होइन। निमेश अबदेखि चाहिँ फुल रिसर्च गरेर मात्रै आउनुपर्छ है, यसरी आएर काम छैन हेर।
नो नो नो, मेरो त पहिला पैसा असुल भइसक्यो।
तर मौसम आजको कस्तो मजा आएको, शीतल के है। अब के गर्ने भन्दाखेरि हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ है। तर यस्तो दामी थियो ठाउँ।
All the stars overhead give us more to imagine. Eyes wide open, letting in all the magic that's about to happen. There's no end to where we go, endless fields to roam. I know we'll find a place for real that others only dream.
Right, अहिले चाहिँ नि रात परिसकेको छ, हामी हिँड्दा हिँड्दै बाटो यस्तो भइसकेको छ, केटाहरू एकदम यहाँ निन्द्रामा जो भइसकेको छ केटाहरू। हामी चाहिँ घर फर्किँदैछौँ गाइस, हिँड्दा हिँड्दै बाटो राइट के अरे रात पऱ्यो, रेड लाइट यहाँ कुर्दै बसिरहेको हो।
परिवारमा
यहाँ चाहिँ निमेश छ, यहाँ चाहिँ केटाहरू ए उठेछ त। Good morning.
Good morning.
Fire under our feet. Every moment changes something.